चीनको तिब्बतमा हिमनदी फुटेर रसुवा हुँदै त्रिशुली नदीमा बुधबार बिहान आएको भीषण बाढीले धादिङका 3वटा पुल बगाएको छ। बाढीका कारण पुलहरू भत्किएपछि सडक सञ्जाल टुटेको छ भने स्थानीयहरूको जनजीवन प्रभावित बनेको छ। बाढीले सदरमुकाम धादिङ बेसी जोड्ने फुर्के खोला पुल बगाएको छ। गजुरी गाउँपालिका 2 र सिद्धलेक 6लाई जोड्ने यो पुल बगेपछि जिल्ला सदरमुकाम धादिङ बेसी जाने मुख्य आवागमन प्रभावित भएको छ। त्यस्तै गरी गजुरी 5 र सिद्धलेक 7लाई जोड्ने घाटबेसी पुल पनि त्रिशुलीको भेलले बगाएको छ। गजुरी 6 र सिद्धलेक 7 स्थित जरेखेत पुल पनि बाढीले बगाएको छ। पुलहरू बगेका कारण विशेष गरी फुर्के खोला र त्यस आसपासका नागरिकलाई सदरमुकामसम्मको यात्रा गर्न ठूलो समस्या उत्पन्न भएको छ। हामी कामना गरौँ यस बाढीले अब थप क्षति नगरोस्। हामी बाढीले पारेको प्रभाव र यसलाई व्यवस्थापन गर्नका लागि सरकारले गरिरहेको समन्वय र उद्धार कार्यको बारेमा बारम्बार अपडेट गरि नै रहनेछौँ। तपाईँले युएस चौतारीलाई फलो गर्न नभुल्नुहोला। प्रकाश सिग्देल, युएसए।